मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सासु दिन्छु, घटी बढी होइन सधैँ माया एक नासु दिन्छु, कसम हो कसम, कसम हो कसम।
इन्टरभ्यू। अब तपाईँ पनि बिस्तारै भाइरल हुँदै हुनुहुन्छ, कस्तो लाग्छ आफूलाई? मतलब अब भाइरल हुँदैछु होइन, अब त मिडियाले तपाईँलाई खोज्न थाल्छ नि त।
हजुर, के हो अब यस्तो हुँदाखेरि चाहिँ अलिकति चाहिँ खुसी नै लाग्छ। भाइरल हुनु भने धेरै राम्रो हो, किनभने अब हरेक मान्छेमा आफूमा भएको चाहिँ ट्यालेन्टलाई देखाउने मौका।
सिङ्गरको उसमा चाहिँ मनिष लिम्बू र अशोक दर्जी भयो, तपाईँले उहाँहरूको गीत सुन्नु भएको छ?
हजुर हजुर, सुनेको छु हल्का फुल्का, तर मनिष भाइको चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुर, फुल्ली सपोर्ट छ मम्मीको, दाइ, परिवारको सबैको सपोर्ट छ।
बाबा चाहिँ हुनुहुन्न त?
मेरो बाबा चाहिँ हुनुहुन्न।
ओ सो सरी।
बाबा चाहिँ कस छम्मा हरू चारैतिर जम्मा, मलिखुको जोइले आँखा मेरो टम्मा, फर्स्दैछु त्यो केटीको मोहनीको भ्रममा, होटलको भात अनि बोतलको साथ पानी नजिकिने क्रममा, मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, गइदिन्छु तिम्रो लागि कलियुगमा वनवास, तिमी यति हट छौ कि घामले पनि लिन्छ तिमीबाट सम्बाद।
प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्दछौँ। र आज हामी अहिले एउटा यहाँ एकजना भाइ हुनुहुन्छ जुन चाहिँ विवेक लामा, उहाँ एकदमै अहिले मिठो स्वरको धनी हुनुहुन्छ, जुन चाहिँ अब पहिला मनिष लिम्बू, अब अशोक दर्जी भयो भाइरल, उहाँ पनि अब बिस्तारै भाइरल हुँदै हुनुहुन्छ आफ्नो स्वरले। सो म विवेक लामालाई welcome गर्न चाहन्छु। ओके, विवेकजी तपाईँलाई स्वागत छ।
हस् त, thank you, धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु अहिले त।
अनि अहिले के गर्दै हुनुहुन्छ? हामीले तपाईँको इन्टरभ्यू हेरेको थियो होइन, जस धेरै ठाउँमा इन्टरभ्यू दिइसक्नु भएछ।
हजुर, त्यही इन्टरभ्यू अलिअलि दिएँ अनि एसईको छुट्टी भयो, एसई दिएर भर्खरै।
ए भर्खर एसएससी दिएर बस्नु भएको होइन त?
हजुर हजुर हजुर
अब जस हामीले हेरेको थियो तपाईँको इन्टरभ्यू, अब तपाईँ पनि बिस्तारै भाइरल हुँदै हुनुहुन्छ, कस्तो लाग्छ आफूलाई? मतलब अब भाइरल हुँदैछु होइन, अब त मिडियाले तपाईँलाई खोज्न थाल्छ नि त।
हजुर, के हो अब यस्तो हुँदाखेरि चाहिँ अलिकति चाहिँ खुसी नै लाग्छ। अब किनभने अलिकति आफूले पनि गाएको छु, अलिअलि आफूलाई पनि हेर्न पाइन्छ, त्यही अलिक खुसी लाग्छ। अनि मान्छेले पनि चिनिन्छ, पब्लिकमा हल्का भए पनि चिनिन्छ, त्यही खुसी लागिरहेछ।
यो अहिले भाइरल हुने खुबै जमाना छ कि, कस्तो लाग्छ तपाईँलाई चाहिँ, भाइरल राम्रो हो कि नराम्रो हो?
भाइरल हुनु भने धेरै राम्रो हो, किनभने अब हरेक मान्छेमा आफूमा भएको चाहिँ ट्यालेन्टलाई देखाउने मौका भएको छ, पाएको छ। र भाइरल हुने मान्छे त्यत्तिकै त उनीहरू कोही पनि त्यत्तिकै भाइरल हुँदैन। जो पनि भाइरल भएको छ उनीहरूको चाहिँ आफ्नै एउटा प्रतिभा छ र उनीहरूले राम्रो गरेर देखाएको पनि छ, त्यस्तै हो।
ओके, त्यस्तै हाम्रो अब जो दुईजना हाम्रो भाइरल बोय हुनुहुन्छ, मतलब सिङ्गरको उसमा चाहिँ मनिष लिम्बू र अशोक दर्जी भयो, तपाईँले उहाँहरूको गीत सुन्नु भएको छ?
हजुर हजुर हजुर, सुनेको छु हल्का फुल्का, तर मनिष भाइको चाहिँ मैले सुन्न चाहिँ सुनेको, खासै त्यति चाहिँ याद गरेन मैले। उहाँको गीत भर्खर भर्खरै सुनेको हो, त्यसै कारणले मैले खासै त्यति याद चाहिँ गरेको छैन।
अशोकको चाहिँ सुन्नु भएको छ?
हजुर, अलिकति सुनेको छु अशोकको नि।
त्यसो भए अशोकको गीत अलिकति गाएर सुनाइदिनुहोस् न त, तपाईँको आफ्नै पारा।
हजुर, म अलिकति थोरै गाएर सुनाउन चाहन्छु, खासै त्यति बेला त लिरिक्सहरू याद छैन, त्यही पनि म अलिकति थोरै गाएर सुनाउन चाहन्छु।
हुन्छ, ओके ओके ओके।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
वाउ, thank you. एकदमै मिठो भोइस छ हजुरको। पहिल्यैदेखि गाउनुहुन्थ्यो कि तपाईँले क्लास लिन थालेपछि मात्रै गाउनु भएको हो? क्लास पनि त लिनु भएको छैन तपाईँले?
हजुर, म चाहिँ गाउन चाहिँ पहिलादेखि नै गाउँथेँ।
तर खासै त्यति बिना म्युजिकको बारेमा खासै त्यति चाहिँ थाहा थिएन। जे होस् अहिले गएर चाहिँ हल्का फुल्का भए पनि बुझ्दैछु।
तपाईँको घर सर्लाहीमै एसएलसी दिएर आउनु भएको कि यतैबाट दिनुभएको तपाईँले?
सर्लाहीमा म 5 क्लाससम्म पढेँ। 5 क्लाससम्म सर्लाहीमा पढेपछि मम्मीहरू काठमाडौँ हुनुहुन्थ्यो, त्यही कारणले म चाहिँ पछि काठमाडौँमा आएर अनि यतै 5 क्लासदेखि पढेर अनि हालै एसएलसी एसई दिएको।
ओके, अनि क्लास लिनुभएको चाहिँ कति भयो त नि?
मैले क्लास त अब लिएको चाहिँ खास पहिल्यैदेखि हो। करिब म एट क्लासतिर पढ्दाखेरि मैले क्लास जोइन गरेको थिएँ सुरुमा। अनि क्लास जोइन गरे तापनि पढाइको कारणले गर्दा चाहिँ खासै मैले म्युजिकमा त्यति टाइम दिन सकिनँ, पाएन।
दिन पाउनु भएन। हजुर हजुर।
त्यहीसँग अनि पछिल्लो भएपछि अलि अब भएन, क्लास लिनै पर्ने जस्तो लाग्यो अलिकति होइन। अब सबैले राम्रो गाउँछन् गीतलाई, यदि गीत गाउन नै छ भने क्लास नलिकन कसैले पनि सकिँदैन, किनभने गड गिफ्टेड स्वर भन्ने त त्यो छँदैछ होइन। त्यसको पनि बारेमा जानेर बुझेरै गाउनुपर्छ। त्यही कारणले गर्दा चाहिँ मैले पनि क्लास भर्खर भर्खरै जोइन गरेँ।
अनि के मम्मी बाबाको सपोर्ट छ यसमा?
हजुर, फुल्ली सपोर्ट छ मम्मीको, दाइ, परिवारको सबैको सपोर्ट छ।
बाबा चाहिँ हुनुहुन्न त?
मेरो बाबा चाहिँ हुनुहुन्न।
ओ सो स्याड।
बाबा चाहिँ कस्तो भयो भने बाबा त मलाई याद पनि छैन, त्यही कारणले चाहिँ।
बाबा बित्नु भएको त्यसो भए।
हजुर, बाबा।
ओके, त्यसो भए आम सरी। अनि अब अर्को गीत सुन्नु न त तपाईँको, जस तपाईँको आइडल को हुनुहुन्छ यो म्युजिक इन्डस्ट्रीमा चाहिँ?
मलाई त अब म्युजिक लाइनमा भन्नुपर्दा चाहिँ मलाई अहिलेका सबै सिङ्गरहरू उत्तिकै मनपर्छ। त्यसमा पनि हजुर
तर तपाईँलाई आफूलाई एकदमै मनपर्ने आइडल नै ठान्नुपर्ने चाहिँ को हुनुहुन्छ, मान्नुपर्ने?
हजुर, त्यसमा नै मलाई एकदम मनपर्ने चाहिँ राज सिग्देल सर हुनुहुन्छ। उहाँको स्वरै एकदम मनपर्छ है। उहाँले क्लासिकल टोनमा एकदम मिठो मिठो गीत गाउनुहुन्छ। उहाँको फिलिङले नै उहाँले कस्तो राम्रो गीत गाउनुहुन्छ, त्यही कारणले चाहिँ उहाँ।
ओके ओके, अनि तपाईँलाई कस्तो लाग्छ यो अहिले म्युजिक इन्डस्ट्रीको जुन चाहिँ ऱ्याप ब्याटल हुन्छ नि, कस्तो लाग्छ तपाईँलाई, कतिको मनपर्छ?
ऱ्याप ब्याटल, हजुर, यो ऱ्याप ब्याटल के हो भने यो चाहिँ ऱ्याप गाउने सिङ्गरहरूको लागि चाहिँ यो एउटा पर्व जस्तै हो। एकदम ठुलो पर्वको रूपमा लिन्छ उनीहरूले, किनभने ऱ्याप ब्याटलकै कारण नै प्राय ऱ्यापरहरू अलि हिटमा आएका छन्। जस्तै तपाईँलाई भनौँ भने आशिष राणा लाउरे, उहाँ दाई हुनुहुन्छ, उहाँले एकदमै राम्रो एकदम जोस जाँगर देखाएर ऱ्याप हान्नुहुन्छ।
लाउरे।
उसै गरी अब यमबुद्ध दाई हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न। उहाँको पनि एकदमै राम्रो, एकदम कथालाई एकदम सँगालेर उहाँले एकदम कथालाई नै ऱ्यापमा चाहिँ स्टोरी एउटा कथालाई उहाँले ऱ्यापमा जस्ताको तस्तै उतार्नुहुन्थ्यो। अहिले आएर अहिलेको युवा पुस्तामा भिटेन समीर घिसिङ दाई हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो गर्नुहुन्छ। त्यही छ।
कतिको सुन्नुहुन्छ उहाँहरूको गीत चाहिँ? त्यो जाओस् न त, एउटा लाउरेको भए पनि, भिटेनको भए पनि, आमा बुद्धको भए पनि।
ऱ्याप सुन्न त सुनिन्छ, अलिकति गलाले साथ नदेला कि त्यो पनि हजुरले भन्नुभयो, यसो ट्राई गरिहालौँ।
कसको ट्राई गर्नुहुन्छ, भिटेनको कि लाउरे या आमा बुद्ध?
म अलिकति लाउरे दाइकै हजुर अलिकति सुपर रागा भन्ने छ, अलिकति try गरौँ कि जस्तो लाग्यो है।
आशिष राणाकै? ओके ओके, ल ल, okay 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 okay.
छम्मा हरू चारैतिर जम्मा, मलिखोको जोइले आँखा मेरो टम्मा, फर्स्दैछु त्यो केटीको मोहनीको भ्रममा, होटलको भात अनि बोतलको साथ पानी नजिकिने क्रममा, मान्छु म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, गइदिन्छु तिम्रो लागि कलियुगमा वनवास, तिमी यति हट छौ कि घामले पनि लिन्छ तिमीबाट संवाद। Thank you.
Wow, thank you. एकदम राम्रो गाउनु हुँदो रहेछ नि त ऱ्याप ब्याटल पनि, होइन?
होइन, ऱ्याप हल्का फुल्का त्यो साथीहरूको अब क्लासमा के हुन्थ्यो भने अलिकति साथीहरू पनि अलि हुन्छ नि ऱ्याप मन पराउनेहरू थियो, अनि उनीहरूले अलिअलि गाउँथ्यो अनि मैले पनि गाइदिन्थेँ, त्यसैले अलिकति मात्र गाएको।
पछि कतिको आफूलाई मतलब म पनि ऱ्याप ब्याटलमा जोइन हुन्छु भन्ने कतिको सोच छ?
अब हेरौँ, हेर्दै जाउँ, अब त्यस्तो पऱ्यो भने त हल्का जानु पनि पर्ला अलि आफूलाई इम्प्रुभ भएपछि। तर अहिले चाहिँ यो ऱ्यापतिरको मेरो सोच छैन।
छैन, होइन?
हजुर,
तपाईँ कस्तो खालको गीत सुन्न रुचाउनुहुन्छ?
म क्लासिकल, पप, आधुनिक सबै टाइपको गीत।
पप। त्यसो भए ल एउटा पप गीत फेरि।
पप गीतमा म अलिकति गिटार बजाएर सुनाउन चाहन्छु।
ओके ओके, गीत।
घर आँगन अनि साथीभाइ दुःख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भयो नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देश पनि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भयो नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा।
Wow, thank you so much. कस्तो मिठो क्या आज गिटारमा गाउनु हुँदा कस्तो के मिठो गाउनु भयो क्या। अनि ओके विवेकजी, अहिले त हाम्रो नेपालीमा पनि एकदमै धेरै बिग रियालिटी सोहरू हुन्छ है, अनि त्यसमा चाहिँ आफू पार्टिसिपेन्ट हुने केही कुरा छ, केही सोच्नु भएको छ?
हजुर हजुर, मैले यसको बारेमा चाहिँ विचार गरेँ। रियालिटी सोहरू चाहिँ धेरै चलिरहेछन् अहिले। अब त्यसमा जानको लागि चाहिँ सानोतिनो मेहनतले पुग्दैन, त्यसको लागि एकदमै ठुलो मेहनत चाहिन्छ। त्यो कारणले पनि त्यसमा मलाई जहाँसम्म लागेको, जब म्युजिक नजान्ने मान्छे प्रायः होइन, हल्का फुल्का नसिकिकन चाहिँ त्यहाँनिर टप 60मा पनि पर्न सफल हुन्न के। त्यहाँ एकदम कडा प्रतिस्पर्धा हुन्छ र एकदमै ट्यालेन्टेडहरू मात्र आउँछन्। त्यस कारणले चाहिँ मैले केही सिकेर अनि केही वर्षको मेहनतपछि मात्र जाने चाहिँ मेरो सोच छ।
जे सोच लिनु भएको छ।
हजुर।
तपाईँलाई नेपाली आइडल र हाम्रो the voice of नेपालमा कुन मनपर्छ इफ जानु पर्यो भने?
अब दुइटै सिङ्गिङ कम्पिटिसनै हो। यो सबै फ्रेन्चाइज सोहरू हो, यिनीहरू अरू देशबाट आएको, यिनीहरू 101 छन्। अब अलिकति भाइरल, अलिकति रियालिटीमा अलिक चलेको तरिकाले हेर्ने हो भने चाहिँ नेपाल आइडल अलि अगाडि नै छन्। नेपाल आइडलमा चाहिँ एउटै कन्टेस्टेन्टले अब अल सबै तरिकाको गीत हेर्छन् भने भोइस अफ नेपालमा चाहिँ हुन्छ नि, जुन छ आफ्नो एउटै प्याटर्नलाई पनि रोज चुज गरेर चाहिँ गाउने गरेका छन्। त्यस कारणले चाहिँ मलाई चाहिँ अलिकति बढी हुन त दुई हजुर हुन त दुवै एउटै हो, तर भने पनि अलिकति मलाई राम्रो लाग्ने चाहिँ नेपाल आइडल।
नेपाली आइडल जस तपाईँलाई आफूलाई राम्रो लाग्ने होइन, आफ्नो राय हुन्छ मान्छेको।
हजुर हजुर हजुर।
सो अब तपाईँ कतिको फिल्मी गीतहरू सुन्नुहुन्छ,
फिल्मी गीतहरू पनि अलिअलि सुन्छु।
कतिको मनपर्छ, कतिको सुन्नुहुन्छ?
हजुर, मनपर्छ, तर आज अलिकति भोकलले साथ दिइरहेको छैन किनभने।
ठिकै छ त, दर्शकहरूले पनि बुझ्नुहुन्छ, किनकि तपाईँले हिजो पनि 6-7वटा इन्टरभ्यू दिनुभयो, त्यसमाथि अघि बिहान पनि रियाज गर्नुभयो होइन, स्वर कहिले कतै खस्किहाल्छ, त्यही पनि अब जस एउटा फिल्मी गीत पनि जाओस् न त।
हजुर हजुर हजुर। हस्, अलिकति सुनाउन चाहन्छु म सुगम पोखरेल दाईको। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सासु दिन्छु, घटी बढी होइन सधैँ माया एक नासु दिन्छु, कसम हो कसम, कसम हो कसम, कसम तिमीबाट कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर। Thank you.
Thank you so much. एकदमै मिठो भोइस छ होइन, अब तपाईँलाई बेस्ट अफ लक पनि होइन, किनकि अब राम्रो हुँदै जाओस्, अब भाइरल हुने जमाना छ, भाइरल पनि होस् र तपाईँको स्वरमा अझ पनि इम्प्रोभाइज हुँदै जाओस्। अलिकति बाबाकै कुरा गरौँ, किनकि मेरो पनि बाबा छैन, अब यस्तै हो संसारको रित होइन।
हजुर।
अनि अहिले अब तपाईँ कति वर्षमा हुनुहुँदाखेरि चाहिँ बाबा बित्नु भएको, के कारणले बित्नुभयो?
बाबा त बित्नु भएको त खासै मलाई थाहा छैन।
बच्चै हुनुहुन्थ्यो त्यो बेला?
हजुर हजुर, मम्मीले भन्नुभएको अनुसार चाहिँ म त्यही 5-6 महिनाको थियो अरे भन्नुभएको थियो मम्मीले चाहिँ।
मम्मीले केही कुरा गर्नुहुन्छ?
अनि 5-6 महिनाको हुँदाखेरि नै चाहिँ बाबा बित्नु भयो भनेर भन्नुभएको छ।
हजुर, कतिको मतलब अब हुन त बाबा देख्नु भएन, नदेखे पनि सम्झना आउँछ कतिको। अब अहिले अब भाइरल हुन लाग्नु भएको छ, कतिको सम्झिनुहुन्छ आफ्नो बाबालाई?
बाबाको अब याद त जसलाई नै आउँछ, बाबा भने बाबा नै हो। खासै अब याद आउनु त आउँछ तर प्रायः त्यस्तो धेरै त आउँदैन, किनभने अब मलाई त बाबाको अनुहार फेस पनि याद छैन, बाबाको केही बानी व्यवहार पनि थाहा छैन। अनि त्यही कारणले पनि होला बाबाको याद आउनु त आउँछ, कुनै कुनै बेला आउँछ, नभए त्यति बिना आउँदैन।
अनि मम्मीले केही भन्नुहुन्छ त बाबाको बारेमा?
मम्मीको अनुसार चाहिँ म बाबालाई अलिकति दमको व्यथा थियो अनि त्यही भन्नुहुन्छ। त्यही कारणले पनि अब त्यही दमकै व्यथाको कारणले पनि बाबा चाहिँ बित्नुभयो भनेर भन्नुहुन्छ। अनि त्यही हो।
ओके, अब मम्मी हुनुहुन्छ साथ दिने होइन। अब जस ड्रिम, अब जो पनि आमा बाउको ड्रिम हुन्छ कि मेरो छोराछोरी राम्रो होस्।
हजुर
अब तपाईँले पनि केही सोच्नु भएको छ होला नि त, आफ्नो बाबा नभए पनि सपोर्टिभ आमा हुनुहुन्छ, सपोर्ट गर्ने अरू हुनुहुन्छ होइन, केही सोच्नु भएको छ अब मैले?
हजुर। अब मेरो चाहिँ घर परिवारबाट नि एक त मेरो मम्मीबाट फुल्ली मलाई सपोर्ट छ, अरूबाट नि दाजु दिदी दाईहरू सबैबाट मलाई फुल्ली सपोर्ट छ। अनि साथीहरूले पनि सपोर्ट गरिरहनु भएको छ, अनि दाई दिदी हुनुहुन्छ अहिले सिनियर, अनि उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। त्यस कारणले गर्दा चाहिँ म्युजिकमा केही गर्नु पऱ्यो भने चाहिँ सक्छु कि जस्तो लागिरहेछ मलाई चाहिँ।
मेरो पनि बाबा छैन, मलाई पनि कहिलेकाहीँ बाबा अर्को आमा बाबा देख्दाखेरि कास मेरो पनि बाबा भइदिएको भए होइन भन्ने एउटा फिल हुन्छ नि, त्यो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हजुर हुन्छ, कुनै कुनै बेला अब त्यस्तै अवस्था हुन्छन्, अब दुःखमा पर्ने हुन्छन्, अब त्यस्तो बेलामा अलिकति बाबाको याद त आउँछ।
जस भइदिएको भए भन्ने फिल हुन्छ
हजुर हजुर भइदिएको भए चाहिँ के हुन्थ्यो होला होइन, अब हामी पनि यसरी हिँड्थ्यो होला, बाबासँग पनि हामी मजाले घुलमिल हुन्थ्यो होला, हामीलाई अब के गर्दा चाहिँ ठिक होला, अब योभन्दा अगाडि के गर्ने भनेर चाहिँ सल्लाह दिनुहुन्थ्यो होला जस्तो लाग्छ।
जस्तो लाग्छ।
हजुर
सो अब हामी कार्यक्रमको अन्त्यमा छौँ है। विवेकजी, तपाईँलाई शुभकामना फर्स्ट अफ अल त हाम्रो दुइटै च्यानलबाट। अब हाम्रो युट्युब च्यानल हेरेर बसिराख्नु भएको हाम्रो अब देश विदेशमा होइन, भाइरलको जमाना छ, अझ धेरै तपाईँलाई सपोर्ट आओस् होइन, किनकि गर्न चाहने मान्छेलाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि रोक्दैनन्, जो सपोर्ट गरिराख्नु भएको छ होइन, मनिष भयो होइन, अशोक दर्जी भयो होइन।
हजुर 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 हजुर।
सो अब तपाईँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने मेरो आज एक त मेरो यो घाँटीको प्रब्लम भइरहेछ आज, त्यही कारणले पनि मैले त्यति राम्रो गीत दिन सकिनँ दर्शकहरूलाई, सुरुमा म त्यही भन्न चाहन्छु। र अर्को के भन्न चाहन्छु भने जस्तै भए तापनि होइन, उहाँहरूको साथ र सपोर्ट पाइराख्यो भने चाहिँ मैले होइन उहाँहरूलाई केही गरेर देखाउने छु र उहाँहरूको माया साथ र सपोर्ट चाहिएको छ मलाई, अहिले खाँचो पनि छ र उहाँहरूको माया र साथले नै मलाई हौसला मिल्ने हो। त्यसकारण म के भन्न चाहन्छु भने मलाई सपोर्ट गरिदिनु होला। यदि यो मेरो स्वर मन परेमा मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। र धेरैभन्दा धेरै सपोर्टको खाँचो छ मलाई, त्यसकारण उहाँहरूले चाहिँ एकदम फुल्ली सपोर्ट हजुर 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 गरिदिनु हुन बारे अनुरोध गर्न चाहन्छु।
जस नव प्रतिभालाई सपोर्ट गर्नुपर्छ होइन। हस्, Thank you Vivekji.
हस् त, thank you तपाईँलाई पनि अब यत्रो समय दिनुभयो त्यसको लागि, त्यत्रो टाढाबाट आएर समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस्, thank you.